इलामेली जनताको पक्षमा हुन्छ भने मैले जस्तै खालको अवसरहरू मैले ग्र्याब गरेर जानुपर्छ, किनकि त्यो अवसर मैले चुनेर गएर इलामेली जनताको पक्षमा सेवा गर्न सक्छु।
दर्शकबिन, मैले जे कुरा सोचेको थिएँ ठ्याक्कै त्यही कुरा चाहिँ इलाम क्षेत्र नम्बर 2 का उम्मेद्वार मिलन लिम्बुले पनि ठ्याक्कै उहाँको सोच र मेरो सोच एउटै भएकोले गर्दाखेरि म एकदमै उहाँलाई सम्मान गर्छु। साँच्चै उहाँलाई अहिले पछिल्लो समयमा अवसरवादी तथा पहिचान विरोधी भनेर भनिरहँदाखेरि उहाँले पहिचान विरोधी कसरी
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुझ्नका लागि जलेश्वर बैठकको प्रस्तावना बुझ्नुपर्ने हुन्छ। जलेश्वर बैठकको प्रस्तावनाले यहाँका सबै पहिचानहरूलाई स्वीकारेको छ। यहाँका सबै सङ्घीयता लगायत हामीले जे
र अवसरवादी कसरी हो भन्ने कुराहरू प्रष्ट गर्नुभएको छ। तपाईँहरूले सायद हेर्नु पनि भएको होला। हो, म पनि यही भन्छु, अवसरवादी भनिरहँदाखेरि हामीले यदि विकास गर्नु छ भने कुनै न कुनै अवसरलाई हामीले अपनाउन नै पर्छ। बिना अवसर हामीले कुनै काम गर्न सक्दैनौँ, कुनै काम गर्ने सम्भावना पनि हुँदैन। कि उहाँले एउटा अवसर पाउनुभयो, त्यो अवसरले नै इलामलाई समृद्ध बनाउन सक्ने एउटा क्षमता भएको युवा हुनुहुन्छ मिलन लिम्बू। त्यसैले गर्दाखेरि उहाँले जुन ठाउँमा आउनुभयो, जसरी अवसर उहाँले प्राप्त गर्नुभयो, जुन अवसरलाई उहाँले अँगाल्नुभयो, यसमा त कुनै दुविधै छैन। तर यसलाई अवसरवादी भन्दैन। अब काम गर्छु भन्दाखेरि, काम गर्न जान्छु भन्दा पनि अवसरवादी भन्ने, अब कामै नगर्दा पनि यसको कामै छैन भन्ने भनेपछि हामी कहाँ, कुन ठाउँ, हामी कहाँनिर अन्यलतामा छौँ त? हाम्रो सोच कहाँनिर अल्मलिरहेको छ त? बस यसैमा खालि एउटा जाति र एउटा धर्मको विषयमा मात्रै हामी अल्झिरहेका छौँ। विकासका कुराहरूमा कहिले पनि अगाडि बढ्दैनौँ। विकास चाहियो नि त हामीलाई त। विकास हुँदै गइसकेपछि नि सबै कुरा सेटल हुन्छ। यो के भनौँ भन्नु होला, यदि जहाँ विकास हुँदैन नि त्यहाँ हो हरेक किसिमको द्वन्द्वहरू उत्पन्न हुने। तपाईँ आफै याद गर्नुहोस् त, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। एउटा कुनै पनि घरमा, एउटा परिवारमा त्यहाँनिर आवश्यकता नै आवश्यकता छ भने त्यहाँ निरन्तर जहिले पनि कोलाहल, त्यहाँ जहिले पनि झैझगडा भइरहन्छ त्यो एउटा परिवारमा। यदि त्यो परिवार सम्पन्न छ भने, त्यो त्यत्तिकै अटोमेटिक सेटल भइरहेको हुन्छ, झैझगडा पनि हुँदैन। हो, ठ्याक्कै त्यस्तै हो। हाम्रो देशमा पनि विकास नभएको कारणले गर्दाखेरि यो अनेक किसिमका तन्त्रहरू, अनेक किसिमका यहाँनिर कोलाहलहरू, एकले अर्कालाई खुट्टा तान्ने त्यो प्रविधिले गर्दाखेरि, त्यो प्रविधि भयो भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। हामी अगाडि बढ्नु छ भने त अवसर पाए अनुसारको काम गर्दै जाने भने विकास हुन्छ। अब विकास भइसकेपछि भनेको नि ती जति पनि अहिले मागिएका कुराहरू छन्, माग्दै गरेका कुराहरू छन्, यी सबै सेटल भएर जाने हो, आफसे आफ सेटल भएर जान्छ। तर सबैभन्दा पहिला विकास गर्ने वातावरण मिलाउँ, विकास गरौँ। विकास गरिसकेपछि निकास त आइहाल्छ नि त। जब विकासै छैन भने निकास कसरी खोज्ने त? त्यो एकदमै असम्भवका कुराहरू छन्। त्यसैले गर्दाखेरि हामी अलिकति सचेत बनेर, सचेतना जोगाएर अलिकति हामी त्यतातिर पनि जाने कि, त्यसरी पनि बुझ्ने कि, हामी खालि मेरो गोरुको बारी टक्का भन्ने तरिकाले जान्छौँ। हौ, यो तरिकाले जाने भने हेर्नुहोस्, न त यहाँ विकास हुन्छ, न त निकास हुन्छ, न त भनेको जस्तो कसैले अधिकार नै प्राप्त गर्छ। त्यसैले गर्दाखेरि सबैभन्दा पहिला अधिकार प्राप्त गर्नु छ भने, अधिकार हामीले लिनु छ भने विकास हुनुपर्छ, अनि मात्रै निकास हुन्छ। नत्र तपाईँहरूले सुनिसक्नुभयो होइन, इलाम क्षेत्र नम्बर 2 बाट चाहिँ मिलन लिम्बुज्यू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार तय पनि भइसकेको छ र उहाँ एउटा क्षमतावान व्यक्तित्व हुनुहुन्छ। अब तपाईँहरूले के भन्नुहुन्छ, अवसरवादी भन्नुहोला अथवा चाहिँ पहिचान विरोधी भन्नुहोला, उहाँ पहिचान विरोधी पनि होइन, अवसरवादी पनि होइन। उहाँले पाउनुभएको एउटा अवसरलाई ग्रहण गर्नुभएको, यानि उहाँले त्यो अवसरलाई अँगाल्नु भएको, ताकि त्यो अवसरले म इलामेली जनतालाई समृद्ध बनाउँछु अथवा इलाम जिल्लालाई म समृद्ध बनाउँछु अथवा नेपाललाई समृद्ध बनाउने एउटा बाटो हो भनेर उहाँले त्यो एउटा अवसरलाई स्वीकार्नु भएको, यानि अँगाल्नु भएको। त्यसमा कुनै त्यस्तो साह्रै ठुलो रोइलो मचाउनु पर्ने, रुना धोना गर्नुपर्ने मैले खासै देखिनँ। हामी सबैभन्दा पहिला त भनिसके, सबैभन्दा पहिला विकास हुनुपर्छ। विकास भइसकेपछि निकास आफसे आफ आउँछ। मैले तपाईँहरूलाई उदाहरण पनि दिइसकेको छु। र मैले अघि के भन्न खोजिरहेको थिएँ भने, मैले मिलन लिम्बुज्यूलाई चाहिँ जिताउनु पर्छ है, उहाँमा एउटा क्षमता छ है, इलाम जिल्लालाई केही गर्न सक्ने क्षमता भएको युवा हुनुहुन्छ, एउटा युवा नेता हुनुहुन्छ। उहाँले धेरै कुराहरू बुझ्नु भएको छ, त्यहाँको माटो हुन त हरेक व्यक्तिले बुझ्नु भएको छ, तर बुझेर मात्रै भएन, त्यहाँको अभावताहरू के हो त, त्यहाँ चाहिएको कुराहरू के छ त, ती कुराहरूलाई समेट्न सक्नु पर्यो। हो, त्यो समेट्न सक्ने युवा मिलन लिम्बू हुनुहुन्छ। साथै अन्य पनि हुनुहुन्छ, डकेन्द्र सिंह लिम्बू पनि हुनुहुन्छ होइन, अब सुहाङ नेम्बाङ पनि हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। तपाईँहरूलाई पनि शुभकामना छ। मैले भनिरहेको छु, तपाईँहरूलाई पनि जितको शुभकामना। तर इलामलाई कसरी बनाउनु पर्छ, के बनाउनु पर्छ, कसरी चाहिँ समृद्ध बनाउनु पर्छ भन्नेमा चाहिँ मिलन लिम्बूमा केही क्षमता छ भनेर मैले उहाँलाई चाहिँ जिताउनु होला है भन्ने खालको एउटा प्रचार प्रसार गरिरहँदाखेरि एउटा चाहिँ उहाँलाई समर्थन गर्दै गर्दाखेरि केही आत्मीय मित्रहरूले पनि भन्नुभएको रहेछ, हामी कसैले छोडेको हड्डी चुस्नु हुँदैन, कसैले छोडेको हड्डी चुसेर कसैको पछि लागेर हामीले कहिले पनि प्राप्ति गर्दैनौँ, यानि हामी कहिले सफल हुँदैनौँ, कहिले माथि जान सक्दैनौँ भन्नुभएको रहेछ। मैले यो देख्दै गर्दाखेरि मलाई के लाग्यो भने मलाई अलिकति अचम्म लाग्यो। हामी आफै प्रधानमन्त्री बन्नुपर्छ, हामी आफै राष्ट्रपति बन्नुपर्छ, हामी आफै गृहमन्त्री बन्नुपर्छ भनिरहँदाखेरि आफै कसरी बन्ने त? जहाँ कि कुनै पनि ठाउँमा आफै बन्न सक्ने कुनै पनि ठाउँमा त्यो खालको प्रबन्ध नै छैन। जहाँ प्रतिस्पर्धाले जाने हो, प्रतिस्पर्धाले त्यो ठाउँ ओगट्ने हो, प्रतिस्पर्धाले नै त्यो जित्ने हो। जब त्यो जितिसकेपछि बल्ल पो हामी त्यो ठाउँमा पुगिन्छ, होइन र? अब हामी प्रतिस्पर्धा गर्न पनि डराउने, जानै नजाने, जाँदैछ भने पनि उसैलाई खुट्टा तान्ने, अनेक किसिमका नामका ट्याग भिराउने, आफ्नै दाजुभाइले दाजुभाइको खुट्टा तान्ने। यो प्रविधिले न त ऊ माथि जान सक्छ, न त हामी जान सक्छौँ, न त कोही जान सक्छ। अनि हामीले एकले अर्कालाई गाली गलौज र तथा नाम भन्नुभन्दा सिवाय अरू केही हुँदैन। त्यो भएर हामीले हुन त बुझ्ने बुझाइ आफ्नो आफ्नो तरिका हुन्छ। अब मैले यो तरिकाले बुझ्छु, हामी चाहिँ समग्रमा जानुपर्छ, सबै मिलेर जानुपर्छ कि हामी पनि अगाडि बढ्नुपर्छ। जहाँ मिलन लिम्बूले अहिले जसरी प्रतिस्पर्धामा गइराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार उठेर चाहिँ उहाँ भोलिको दिनमा के थाहा, भोलिको दिनमा के थाहा, मिलन लिम्बू भनेको त्यही बाहुनको हली हो भन्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने, के सुझाव पनि दिन चाहन्छु भने, के थाहा भोलि मिलन लिम्बूले काम गर्दै जाँदाखेरि उहाँको बौद्धिकता र क्षमताले साँच्चै उहाँले देश र जनताको सबैभन्दा ठुलो कुरो जनताको मन जित्दै जानुभयो भने के थाहा भोलि उहाँ प्रधानमन्त्री पनि त बन्न सक्नुहुन्छ नि। त्यो प्रधानमन्त्री बन्न नसक्ने भन्ने त कुरै छैन नि, प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। जसरी तपाईँ एउटा इक्जाम्पलको लागि म के भन्न चाहन्छु भने, जस्तो मिलन लिम्बूले भोलिका दिनमा उहाँले चाहिँ जनताको मन जित्नुभयो भने, जसरी गृहमन्त्री रवि लामिछानेलाई चाहिँ गृहमन्त्री बनाउनै पर्छ भनेर जनताले आवाज उठाए कि प्रधानमन्त्री बन्नै पर्छ भनेर जनताले आवाज उठाउँदै गर्दाखेरि अहिले उहाँ गृहमन्त्री उसमा पुगिसक्नु भएछ, होइन? हो, यसरी नै प्रतिस्पर्धा गर्दै जाने र काम जनताको मन जित्दै जाने, जनताको मन जित्दै गइसकेपछि मिलन लिम्बू के भोलि प्रधानमन्त्री बन्न सक्दैनन्, गृहमन्त्री बन्न सक्दैनन्? सक्छन्, 100% सक्छन्। त्यसैले गर्दाखेरि हामी त्यो शैलीमा मात्रै जानुभन्दा पनि हामी प्रतिस्पर्धामा गएर हामीले पनि त्यो ठाउँ ओगट्नुपर्छ भन्ने एउटा मानसिकता जगाउँ, होइन? कि हामी मात्रै होइन, जो कोही पनि त्यो ठाउँमा जान सक्छ, तर प्रतिस्पर्धा गर्नु चाहिँ जरुरी छ है त। यो प्रतिस्पर्धा गर्न जरुरी छ। हामीले एकले अर्कालाई सम्मान गरेर जाउँ, प्रतिस्पर्धा गरौँ, बस, अरू त्योभन्दा के छ र? यसपालि एकचोटि हाम्रो मिलन लिम्बूज्यूलाई साथ समर्थन गरौँ है, सपोर्ट गरौँ। इलामवासी दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू एकचोटि इलामलाई, यदि इलामलाई समृद्ध बनाउन चाहनुहुन्छ भने मिलन लिम्बूलाई यसपालि भोट दिनु होला है त। यति भन्दै म तपाईँहरूकै समापन साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।